सामाजिक सञ्जालले छोट्याउँदैछ आयु। आज म यो विषयमा चर्चा गर्छु। यसको लागि तीनवटा एकदमै महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू छन्। एक, मेरो आफ्नै 6 वर्ष अनुभव। सन् 2016 देखि सन् 2022 सम्म म सामाजिक सञ्जालभन्दा बाहिर थिएँ है। त्यसो त्यसको एकदम फर्स्ट ह्यान्ड एक्सपिरियन्स र एक किसिमको एक्सपेरिमेन्ट छ मेरो। दोस्रो, प्रिजम भन्ने एउटा सबस्ट्याकमा गुरुविन्दर नामक एकजना व्यक्तिले चाहिँ एउटा एकदमै राम्रो लामो पोस्ट लेखेका, how social media shortens your life, सामाजिक सञ्जालले तपाईँको आयु कसरी घटाउँछ भन्ने शीर्षकको लेख। र तेस्रो भनेको चाहिँ आइबी टिभीमा brain rot is reading you भन्ने एउटा डकुमेन्ट्री फिल्म त्यो। यो तीनवटा सन्दर्भ सामग्री लिएर आज म तपाईँहरूसित चर्चा गर्न गइरहेको छु। यो तपाईँ हामी सबैको लागि एकदमै धेरै अर्जेन्ट विषय भइसकेको छ। खास गरी जुन मिडिया इकोसिस्टममा तपाईँ हामी अहिले बाँचिरहेका छौँ, त्यहाँनिर आफ्नो चाहिँ के अरे शारीरिक स्वास्थ्य कसरी कायम गर्ने, मानसिक स्वास्थ्यलाई बिग्रिने कसरी नदिने, र त्यस पछाडि जुन समग्रमा हाम्रो जुन यो क्वालिटी अफ लाइफ हो त्यसलाई चाहिँ कसरी राम्रो बनाउने, सुधार्ने अथवा बिग्रिने कसरी नदिने भन्ने चाहिँ यो तपाईँ हामी सबैको साझा च्यालेन्ज हो है। अनि त्यसो हुनाले त्यही ग्राभिटीसहित यसमा आज चर्चा गरौँ। पहिला म तपाईँलाई मेरो आफ्नो सन्दर्भ सामग्रीको कुरा गर्छु है। सन् 2016 को डिसेम्बर 31 पछाडि म सामाजिक सञ्जालबाट बाहिरिएँ। सामाजिक सञ्जाल त्यतिखेर फेसबुक र ट्विटरमा एकदमै सक्रिय थिएँ म। मैले पहिला पनि बारम्बार भन्नु छ, त्यसको चाहिँ 6-7 महिना, 8 महिना, 1 वर्षसम्म मलाई कस्तो लाग्थ्यो थाहा छ, केही नगर्दाखेरि पनि मेडिटेट गरेको जस्तो लाग्ने, कि ध्यानमा बसेको जस्तो लाग्ने। किन थाहा छ? किन भन्दा कन्ट्रास्ट छ नि त। त्यतिखेर झ्याउ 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 झ्याउकिरी कराएको जस्तो यहाँ केही न केही आइरहन्थ्यो। कता के आयो, कता नोटिफिकेसन आयो, के भयो के भयो, बितिसक्यो कि सकिसक्यो कि भन्ने चाहिँ मलाई लाग्थ्यो होइन। अनि त्यस पछाडि मैले खास त्यतिखेर केही महिना छोडेर हेर्छु एक्सपेरिमेन्ट भनेर सुरु गरेको, त्यो 6 वर्षसम्म लम्बियो है। 6 वर्ष पछाडि म त्यता किन फर्केँ भन्ने फेरि त्यसको अर्को किस्सा छ, त्यसलाई पनि 1 मिनट लाएर भनौँ, अनि पछाडि दुईवटा सन्दर्भ सामग्री जाउँला है। 6 वर्ष मैले भयङ्कर इन्जोय गरेँ त्यो टाइम। म सामाजिक सञ्जाल छोडे पछाडिको जुन खाली ठाउँ थियो, त्यो खाली ठाउँलाई मैले केही भयङ्कर प्रभावकारी सिकाइले विस्थापित गरेँ है। त्यसको मैले खास गरी युट्युबमा डकुमेन्ट्रीहरू चाहिँ यस्तो श्रृङ्खलाबद्ध रूपमा हेरेँ, विश्व इतिहासको हेरेँ भन्दा पनि हेरेँ भनेको सुहाउँदैन, सुने भन्न सुहाउँछ, किनभने बसेर हेर्ने कहिले पनि फुर्सद हुँदैन थियो। अनि त्यसो भए खास गरी हिँड्दाखेरि त्यतिखेर म हिँड्थेँ दिनमा 2-3 घन्टा, 2-3 घन्टा हिँड्ने मेरो रुटिन हुन्थ्यो। अनि त्यस पछाडि एकदम श्रृङ्खलाबद्ध हेरेर यदि पछिल्ला केही वर्षहरूमा सामाजिक सञ्जालमा मेरा सामग्रीहरू हेर्दाखेरि तपाईँहरूलाई ओहो यसमा केही नभए पनि केही न केही गहिराइ छ है, यो मान्छेले केही त खोजी गरेछ, केही त पढेको सुनेको छ है भन्ने जस्तै यदि तपाईँलाई लाग्छ भने त्यसको रहस्य अरू केही पनि होइन, त्यो 6 वर्ष हो है। यदि म त्यस्तो रमाइलो गरेर गहिराइमा गइरहेको थिएँ र ऊ गरेको थिइनँ, इन्जोय गरिराखेको थिएँ, मेडिटेट गरेर जस्तो भइरहेको थिएँ भने म फर्केँ किन भन्ने अर्को महत्त्वपूर्ण प्रसङ्ग भयो है। त्यो चाहिँ के भयो भने त्यो 6 वर्षमा संसारै बदलियो के है। 6 वर्षमा संसार कसरी बदलियो भने 2016 मा म सामाजिक सञ्जाल छोड्ने बेलामा चाहिँ सामाजिक सञ्जाल भनेको के, त्यसको एकदमै ठुलो हिस्सा भनेको चाहिँ लिङ्क सेयर गर्ने काम थियो। ट्विटर त पुरै त्यही थियो है। मान्छेले काहीँ चाहिँ महत्त्वपूर्ण सामग्री भेटायो, सेतोपाटीमा भेटायो, कान्तिपुरमा भेटायो, अनलाइन खबरमा भेटायो, न्युयोर्क टाइम्समा भेटायो, the गार्जियनमा भेटायो, त्यो चाहिँ सेयर गर्ने, ल यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, त्यस्तो एकदमै थियो। फेसबुकमा पनि त्यसै गरिकन गर्न मिल्थ्यो। तर त्यो 5-6 वर्षमा सोसियल मिडिया कम्पनीहरूले चाहिँ के गर्यो भने चाहिँ आफ्नो आफ्नो एकदम एक्सक्लुसिभ संसार बनाए। बाहिरको कसैले लिङ्क दियो भने त्यसलाई चाहिँ प्रमोट नै नगर्ने, त्यसलाई अड्काएको अड्काइदिने, धेरै मान्छेसँग नपठाइदिने, जे हो त्यही, के अरे जे छ त्यही भित्र मात्रै गर्ने। त्यस पछाडि टेक्स्टबाट भिडियोतिर एकदमै धेरै ट्रान्सफर्म भयो 16 र 22 को बिचमा। त्यस पछाडि अझ धेरै एक्सेलरेट भएको छ, मान्छेहरूले पढ्न छोडे है। मैले त्यो सामाजिक सञ्जाल छोडेको बेला चाहिँ म एक्सटेन्सिभली मैले लेख्थेँ, सेतोपाटीमा लेखेँ, कान्तिपुरमा लेखेँ, इभन अनलाइन खबर पनि अलिक पछि गएर उकालोमा पनि लेखेँ, कहिलेकाहीँ अहिले पनि फाटफुट लेखिरहेको छु होइन। अनि त्यस पछाडि तर अडियन्सको एकदम धेरै सिफ्ट भयो। अर्को कुरा सोसियल मिडियाको पेनिट्रेसन 16 भन्दा 22 मा अझ धेरै बढी भयो र त्यसले गर्दा यो सबैले गर्दाखेरि के भयो भने खास गरी जुन म्यासेजहरू मैले धेरै मान्छेसँग पुगुन् भन्ने चाहन्छु त्यो यदि म सामाजिक सञ्जालमा भइनँ भने त्यो त मान्छेसँग पुग्दै नपुग्ने भयो।
सामाजिक सञ्जालले तपाईँको स्वास्थ्यमा प्रतिकूल असर पारेको छ है भनेर यदि मैले कसैलाई भन्नु पर्यो भने म फेसबुकमै जान पर्यो, म टिकटकमै जान पर्यो, पछाडि म इन्स्टामै जानु पर्ने भयो क्या। त्यो भनेको यो चाहिँ प्लेग्राउन्ड नै सिफ्ट भयो है। तर पनि 2022मा यसमा आउने बेला म एकदमै त्रस्त थिएँ, किनभने चाहिँ अब 16मा जे थियो त्यही हुन्छ भन्ने त मलाई थाहा थियो है। त्यसले गर्दाखेरि चाहिँ म ह्वात्तै एकैचोटि ह्वात्तै स्वास्थ्य सोसल मिडियामा आइनँ। त्यो चाहिँ तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हुनसक्छ है, किनभने सामाजिक सञ्जालमा भएर पनि त्यसको कसरी ठिक्क ठिक्क प्रयोग गर्ने, त्यसको अनियन्त्रित हुन कसरी नदिने भन्नेमा चाहिँ तपाईँले धेरै उहरू हुन सक्छन्। अनि त्यसको मैले के गरेँ भन्ने कुरा चाहिँ आज यसको म तपाईँलाई अन्तिममा चर्चा गर्छु, किनभने दुईवटा मैले जुन तपाईँलाई सन्दर्भ सामग्री दिएँ तिनले जे जे सिफारिस गर्छन् यो चाहिँ गोलचक्करबाट बच्नको लागि, त्यही चाहिँ मैले पनि प्रयोग गरेको थिएँ, प्रयोग गरेको छु अहिलेसम्म पनि है। त्यसो हुँदा कुरा गरौँ है। ल, सबैभन्दा राम्रो चाहिँ ल अब त्यो गुरविन्दरको कुरा गरौँ। उनले दिएको उसबाट उनले चाहिँ मुख्यतः तपाईँ हाम्रो समयको बोध हो नि, टाइमको पर्सेप्सन, त्यसलाई चाहिँ सामाजिक सञ्जालले यो स्क्रिनहरूले कसरी उलटपुलट पारिदिएका छन् भन्ने उनले उदाहरण दिन्छन् है। त्यो बुझाउनको लागि समय भन्ने चाहिँ एकदम अब्जेक्टिभ कुरा होइन, त्यो चाहिँ तपाईँ हाम्रो पर्सेप्सनमा भर पर्छ भन्ने कुरा बुझाउन म तपाईँलाई एउटा उदाहरण उनकोबाट कोट गरेर दिन्छु है। तपाईँले कुनै बेला मान्नुहोस् 7 दिनको होलिडे जानुभयो, अब त्यसलाई तुलना गर्नुहोस् कुनै बेला तपाईँ 2 घन्टा एयरपोर्टमा बस्नुभयो, 7 दिनको होलिडे बेसरी रमाइलो भयो, 2 घन्टा एयरपोर्टमा एकदमै बोरिङ भयो। त्यो 7 दिनको के हुन्छ भने त्यो 7 दिन तपाईँ जतिखेर त्यो बिदामा हुनुहुन्छ त्यतिखेर चाहिँ पुरा समय उडेर गयो जस्तो लाग्छ है। कहाँ गयो, कतिखेर बित्यो कतिखेर बित्यो, वा नयाँ नयाँ काम गरेको छ, हिँडेको छ, दौडेको छ, स्विमिङ गरेको छ, रुख हेरेको छ, जङ्गल घुमेको छ है, साइक्लिङ गरेको छ, झरनामा नुहाएको छ, अनेक एक्सपिरियन्स गर्नु होइन। त्यतिखेर त त्यो उत्तिखेर समय गयो जस्तो लाग्यो। तर त्यसको 10 वर्ष पछाडि पनि फर्केर याद गर्दाखेरि तपाईँलाई त्यो 7 दिन याद हुन्छ क्या। त्यतिखेर हेर्दाखेरि चाहिँ त्यो धेरै समय भयो जस्तो लाग्छ, किनभने धेरैवटा अनुभवहरू तपाईँले याद गर्नुहुन्छ। त्यसको ठ्याक्कै उल्टो हो, एयरपोर्टमा चाहिँ तपाईँ त्यतिखेर बस्ने बेलामा चाहिँ 2 दिन बसे जस्तो हुन्छ, 1 मिनट 1 घन्टा जस्तो हुन्छ, एकदम बोरिङ भयो भने। तर पछि गएर तपाईँले सम्झन खोज्नुभयो भने त्यो चाहिँ एकदम छोटो समय जस्तो लाग्छ, किनभने त्यसको चाहिँ कुनै मेमोरी तपाईँकोमा खासै हुँदैन है। यो भनेको स्वाभाविक प्रक्रिया हो। सामाजिक सञ्जालले के गर्छ भने सामाजिक सञ्जालले तपाईँ जतिखेर त्यो चलाइरहनु भएको छ त्यतिखेर पनि समय एकदमै तीव्र गतिमा कुदेको जस्तो हुन्छ, टाइम स्पिड अप हुन्छ, समय बितेको थाहै हुँदैन। पछि गएर सम्झिँदाखेरि पनि त्यस्तै नै लाग्छ क्या, उयोभन्दा फरक। पछि गएर सम्झिँदाखेरि पनि त्यसको तपाईँ खास केही कुरा सम्झिन सक्नुहुन्न, सम्झिने एकदमै कम सम्झिनुहुन्छ र त्यसको चाहिँ एकदम छोटो समय जस्तो लाग्छ, त्यो टाइम चाहिँ स्पिड अप हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने अनि तपाईँको जुन त्यो समयको पर्सेप्सन हो नि त्यो चाहिँ चेन्ज भयो। अब यो किन भएको छ, समय चाहिँ त्यस्तो चाहिँ किन गरेका होलान्, किन भएको होला भन्दा पनि सामाजिक सञ्जालहरूले यो चाहिँ डिजाइन किन गरेका होलान् भन्ने कुरा है। डिजाइन किन गरेका होलान् भन्दाखेरि हाम्रो चाहिँ नर्मल्ली के हुन्छ भने जुन कुरा गर्दाखेरि समय बितेको पत्तै पाउँदैन नि, त्यो कुरा चाहिँ तपाईँ हाम्रो दिमागले कसरी रेट गर्छ, प्लेजरेबल, त्यो चाहिँ त्यो गर्दा मलाई पक्कै पनि रमाइलो भएको होला भन्ने अनुमान लगाउँछ के, समय बितेको पत्तै भएन भने है। समय कतिखेर जाला जस्तो बोरिङ भयो जस्तो भयो भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ एकदम त्यो निराशाजनक भयो भने रिडिङ गर्छ है। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँको सामाजिक सञ्जालको बसाइ डुम स्क्रोलिङ, तपाईँले 1 घन्टा जुन रिल हेरेर बिताउनु भयो है, त्यसमा तपाईँ आनन्द कति पनि लिनु भएन, त्यो सकिएपछि तपाईँ झन् एकदम चिन्तित एन्सियस भएर निस्किनु भयो, तर पनि तपाईँको ब्रेनले चाहिँ के गर्यो भने चाहिँ त्यहाँ के अरे गडबड भयो क्या, ब्रेनले रिडिङ नै बिर्स्यो, समय छिटो बितेको थियो त्यही भएर त्यतिखेर मेरो आनन्द आएको थियो भन्ने उसले हिसाब गर्यो। त्यो भएपछि के भयो भने चाहिँ फेरि आउन मन लाग्ने भयो, किनभने मोबाइल हटायो, बोर लाग्यो, बोर लाग्यो, समय बिस्तारै बिते जस्तो भयो, अब समय बिताउनु पर्यो, कसरी छिटो हुन्छ भन्दाखेरि फेरि मोबाइल हेरेर हुन्छ भने फेरि तान्यो। यसको चाहिँ विज्ञान के छ भने एकचोटि मैले उनले त्यहाँ लेखेका छन्, उनले कोट गरेका छन्, सिएन पार्कर भन्ने फेसबुकलाई बनाउने मान्छेहरूमध्ये एउटा, उनले चाहिँ के भनेर छन् भने त्यो डिजाइन गर्ने बेला उनीहरूको सूत्र के थियो अरे भने उनीहरूको focus how do we consume as much of your time and conscious attention as possible. तपाईँको ध्यान र तपाईँको समय कसरी धेरै तान्ने भनेर हामीले त्यो चाहिँ डिजाइन गरेका थियौँ भनेर भन्छन् है। त्यसबाहेक व्यवहारिक रूपमा चाहिँ यो सामाजिक सञ्जालहरूको डिजाइनको बारेमा उनले केही महत्त्वपूर्ण कुराहरू भन्छन्। त्यो भनेको के भने यो जुनसुकै सामाजिक सञ्जालहरू छन् नि, फेसबुक लगायत यी सबैको डिजाइन चाहिँ कस्तो छ अरे भने क्यासिनोको जस्तो छ अरे क्या। क्यासिनो भनेको तपाईँ हामीले देखिने गाउँघरको साधारण जुवाघर होइन कि यो प्रोफेसनल यो स्टार होटलहरूमा हुने क्यासिनो हुन्छ नि, त्यसको डिजाइन चाहिँ कस्तो हुन्छ अरे भने त्यो क्यासिनोको मेसिनहरू यसरी राखेको हुन्छ कि जताबाट जता गए पनि कर्भिलिनियर फ्यासनमा के, यताबाट यता गए पनि अर्को, यसो यता गए नि अर्को, यता गए नि अर्को, यता गए नि अर्को, अनि त्यसो भने त्यहाँनिर काहीँनिर पनि राइट एङ्गल टर्न लिएर यसरी ठ्याक्क राइट एङ्गलमा चाहिँ घुम्नु पर्दैन रे है। त्यो डिजाइनको के महत्त्व छ अब हेर्नुहोस् है। राइट एङ्गल भयो भने के हुन्थ्यो भने मान्छे त्यहाँ गएर यस्तो गरेपछि ट्रान्जिसनको बेला भयो नि उसले केही सोच्न भएन, अब बाहिर निस्क्यौँ कि, अथवा यो चाहिँ यो सुपर स्टोरहरूको कुरा, सुपर स्टोरहरूको डिजाइनको कुरा है। सुपर स्टोरमा तपाईँलाई केही कुराहरू छ, खाद्यान्नहरू छ, त्यो चाहिँ तपाईँलाई नभई हुँदैन, त्यो लिन तपाईँ जानुभयो, तर उसले के गरिदिएको हुन्छ, त्यो चाहिँ ऊ पल्लो छेउमा राखिदिएको हुन्छ। त्यो जाँदाखेरि छेउछाउमा रङ्गी चङ्गी अनेक किसिमको तपाईँलाई चाहिएका पनि नचाहिएका पनि कुराहरू हुन्छन् है। त्यसले गर्दा तपाईँ उहाँ पुगेर आउने बेलासम्म चाहिँ त्यो हेरेर घरबाट चाहिएर आएको भन्दा धेरै चाहिँ तपाईँले त्यहाँ किन्न थाल्नुहुन्छ। त्यस्तै जस्तो क्यासिनोमा पनि तपाईँ म आधा घन्टा समय भयो, यो आधा घन्टा खेलेर आउँछु भनेर निस्किनु भयो भने, के अरे पस्नुभयो भने त्यसको डिजाइनको कारणले हेर्दै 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 जाँदाखेरि तपाईँ एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै तपाईँ चाहिँ त्यहाँ आधा घन्टा भनेर गएको मान्छे 5 घन्टा 6 घन्टा बिताउनुहुन्छ। त्यस्तै जस्तो यो सञ्जालहरू पनि कसरी बनेका छन् भने यी पनि एकदम ओपन एन्डेड चाहिँ क्यासिनो जस्तो भएका छन्। त्यसको फिचरहरू सुन्नुहोस्। अटो प्ले, यो तपाईँ याद गर्नु भने फेसबुक सुरुमा आउँदाखेरि अटो प्ले थिएन, अहिले जहाँ गयो भिडियो छ त्यो आफै अटो प्ले गरिहाल्छ। टिकटक त यसको मास्टर भइहाल्यो। इन्फाइनाइट स्क्रोल, यो पनि तपाईँ हामी खास गरी फेसबुक ट्विटर जसले चाहिँ सुरुमा यी प्लेटफर्महरू आउँदाखेरिको हामी त्यहाँ थियौँ, हामीलाई थाहा छ त्यतिखेर इन्फाइनाइट स्क्रोल हुँदैन थियो। गर्दै गएपछि तल गएपछि एक ठाउँमा फिड सकिन्थ्यो, त्यस पछाडि रिफ्रेस गरेर माथि गएर फेरि सुरु गर्नु पर्थ्यो है। त्यो गरेपछि ल है अब रोकौँ कि भन्ने चाहिँ आउन सक्थ्यो। अब चाहिँ के भयो, इन्फाइनाइट स्क्रोल भयो। र त्योभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने सामाजिक सञ्जाल आउनुभन्दा अगाडि तपाईँ हामी मनोरञ्जनको लागि जेसुकै गर्थ्यौँ। कसैले कमिक बुक पढ्थ्यो, कसैले चुट्किलाको किताब पढ्थ्यो, कसैले उपन्यास पढ्थ्यो, अनि त्यस पछाडि कसैले कुनै गेम खेल्थ्यो, अनि उस जे पनि मनोरञ्जनको लागि गर्थ्यो। त्यसको चाहिँ के हुन्थ्यो भने चाहिँ त्यसको एउटा सिक्वेन्स हुन्थ्यो, एउटा स्टोरी हुन्थ्यो अथवा स्टोरीहरूको श्रृङ्खला हुन्थ्यो। खास गरी तपाईँले किताब पढ्नुभयो भने कुनै किताब तपाईँ एक महिना लाएर पढ्नुहोस्, तपाईँलाई त्यो किताबको मोटामोटी स्टोरी थाहा हुन्छ क्या। त्यो एक महिनाको तपाईँ 10 वर्ष पछाडि पनि मैले यतिखेर यो पढेको थिएँ अनि त्यो पढ्दाखेरि चाहिँ यसको स्टोरी यो थियो भनेर तपाईँलाई याद हुनसक्छ है। त्यसलाई एकचोटि अहिले तुलना गर्नुहोस् त, तपाईँ 10 मिनटमा 20वटा सर्ट भिडियो हेर्नुभयो भने त्यसमध्ये तपाईँले त्यो 20 मिनट पछाडि 10 मिनट अगाडि के हेरेको भन्ने के अरे तपाईँलाई यादै हुँदैन है। त्यो भए पछाडि के हुन्छ भने त्यो स्टोरी नभए पछाडि के हुन्छ भने अब त्यो एउटा अगाडिको टाइमसित कुरा जोडियो है। अनि अर्को कुरा लर्निङ प्रोसेसिङ, तपाईँको मस्तिष्कले अहिलेसम्म सिकेको, उहिले कृषि क्रान्तिदेखि सिकेको भनेको त हरेक नयाँ कुराहरू चाहिँ एउटा सिक्वेन्समा सिक्दै सिक्दै नलेज भनेको बिल्डअप हुँदै हुँदै जाने हो नि। अब हेर्नुहोस् त, मान्छेले दिनमा 5 घन्टा 7 घन्टा एभरेजमा स्क्रिनमा टाइम बिताएको छ, तर सिक्यो के के, उसले प्रगति के गर्यो? ऊ हिजो त्यो भिडियो हेर्नुभन्दा अगाडि कस्तो थियो, आज हेरे पछाडि कस्तो भयो, तुलना गर्नुहोस् त है। त्यो भए पछाडि चाहिँ के, त्यो जम्बल भए पछाडि के भने त्यो सिकाइ नहुने भयो। र अनि त्यस पछाडि अर्को चाहिँ यो त्यो क्यासिनोको डिजाइनको अर्को कुरा गरौँ। त्यो क्यासिनोको क्युबिकलहरूमा के हुन्छ भने अरू मान्छे खेलेको, सबै मान्छे खेलेको प्रत्यक्ष आँखाले देख्दैन, तर कानले सुन्छ के, कराएको जिते भन्छ होइन, अर्कोले वो भन्छ, अर्कोले हारेपछि एकदम सक होला ए त्यो पुरा एक्सप्रेसनहरू सुन्छ तर देख्दैन। अनि के हुन्छ के हुन्छ भने उसलाई चाहिँ सरप्राइज, ओहो के होला के होला के भइरहेको होला, उता त उसले जित्यो होला मैले पनि जित्नुपर्छ भन्छ। त्यही डिजाइनको के छ भने अहिले नोटिफिकेसन छ। तपाईँ 5-7 वर्ष फेसबुक चलाउनु भयो भने 5 वर्ष त्यति तपाईँले सुरु गर्दाखेरि कति खालको नोटिफिकेसन आउँथ्यो, अहिले कति आउँछ हेर्नुहोस् त।
फेसबुकमा मात्रै होइन, तपाईँले लिङ्कडिन लगायत हरेक जुन च्यानल चलाउनुहुन्छ तिनीहरूले नोटिफिकेसन पठाउने नयाँ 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 बहाना खोजी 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 अहिले तपाईँ 1 घन्टा 2 घन्टा चलाउनु भने 99+ नोटिफिकेसन भएर बसिसक्छ है। त्यो चाहिँ किनभने के हुन्छ त्यहाँतिर एकदमै मेडियोकर तपाईँलाई मनै नलाग्ने कुरा पनि हुनसक्छ, तर त्यो हेर्नुभन्दा अगाडि त ओहो यति धेरै नोटिफिकेसन रहेछ भन्ने हुन्छ नि त। त्यो भएपछि चाहिँ त्यो सरप्राइजको खोजीमा के हुन्छ, तपाईँले क्लिक गर्नुहुन्छ, त्यो भनेको अर्को डिजाइन, त्यो नोटिफिकेसन अर्को हो है। यो सबैले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँलाई एन्जाइटी र स्ट्रेस हुन्छ। यो त भन्नै पर्दैन, तपाईँ लगभग यो मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ, सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ, सबैजना तपाईँहरूको लाइफ स्ट्रेसफुल छ है। त्यो भएपछि के हुन्छ भने अब त्यसले स्वास्थ्यमा असर गर्छ। पहिलो स्लिप साइकल बिगारिदिन्छ। स्लिप डिप्रिभेसन भनेको अहिले ग्लोबल पेन्डेमिक भएको छ विश्वव्यापी, खास गरी युवा पुस्ताको सुताइ एकदमै अवरुद्ध भएको छ। सुताइ आफैमा मान्छेको आयु घटाउन, अनेक रोग लगाउन, चाहिँ मान्छेलाई चाहिँ डिमेन्सियाको रिस्क बढाउन एकदमै धेरै काफी छ। त्यसो हुँदा त्यो सुताइ यदि तपाईँको राम्रो छैन त्यो आफैमा एकदम ठुलो चिन्ताको विषय हो। एन्जाइटी, डिप्रेसन लगायतको मेन्टल हेल्थ प्रब्लमहरू। अर्को भनेको प्युबर्टी छिटो आइरहेछ है। प्युबर्टी भनेको बैंस छिटो आयो भनौँ न नेपाली भाषा भन्नुपर्दाखेरि, केटाकेटी छिटो चाहिँ उनीहरूको त्यो हर्मोनल चेन्जहरू हुने भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने मान्छेको एजिङ यसले स्पिड अप गराएको छ, बुढो हुने गति बढाएको छ। यसको धेरै व्याख्या गर्ने टाइम छैन। यो चाहिँ न्युरोथेराप्युटिक्स भन्ने जर्नलबाट उनले एउटा राम्रो आर्टिकल 7000 भन्दा बढी मान्छेमा गरेको अध्ययनको एउटा कोट गरेका छन्। त्यसको स्क्रिनसट म तपाईँलाई यहाँ राखिदिउँला, इच्छा छ भने गएर त्यो साइन्टिफिक आर्टिकल पढ्नुहोला है। मान्छे एउटा सामाजिक सञ्जाल नचलाउने मान्छे जुन गतिमा बुढो हुन्छ त्योभन्दा धेरै चाहिँ सामाजिक सञ्जाल चलाउने मान्छे त्योभन्दा तीव्र गतिमा बुढो हुन्छ र आयु घट्ने भनेको मैले चाहिँ यसरी भनेको है। यसबाट बाहिर कसरी आउने भन्ने चर्चा गरौँ। पहिला उनले गरेको सिफारिस गरौँ अनि त्यसपछि मेरो आफ्नो अनुभव गरेर म टुङ्गाउँछु है। बाहिर आउनु उनले के गर्छन् भने पहिलो कुरा यो सबै चाहिँ मैले जति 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 खराबी भने नि त्यो सबैको एउटा सिङ्गल एन्टिडोट छ, त्यो भनेको किताब हो। किताब पढ्न थालौँ, किताब अनिवार्य पढ्ने बानी बनाऊ, हरेक दिन पढौँ, कम्तीमा आधा घन्टा पढौँ, बढीमा 2-3 घन्टा पढौँ, बाटोमा पढौँ, ट्रेनमा पढौँ, बसमा पढौँ, पढ्न भ्याइँदैन भने सुनौँ, अडियो बुकहरू सुनौँ, किताबको संसारमा जाउँ भन्छन् पहिलो कुरा। दोस्रो अनुभवलाई प्राथमिकता दिउँ, घरमा डुम स्क्रोल गरेर नबसौँ, छुट्टी हुँदा बित्तिकै बाहिर निस्क्यौँ। बाहिर भनेको एकैचोटि यो हिउँ परेको बेला एबिसी जानुपर्छ भन्ने होइन, जहाँसुकै गए पनि हुन्छ बाहिर होइन। तेस्रो भनेको माइन्डफुलनेस है, बोधको यात्रा, ध्यान, योग, के के गर्न सक्छौँ त्यो गरौँ। बानी तपाईँको बानी जे पनि तपाईँको बानी छ त्यसलाई फ्याट्टै च्यालेन्ज गरिहाल्नु, रेसिस्ट the habit, अहिलेसम्म जे भएको छ त्यसलाई। अनि त्यस पछाडि अर्को एउटा चाहिँ मरण सती भन्ने एउटा गौतम बुद्धको शिक्षा रहेछ क्या। मृत्युलाई याद गरौँ, हामी एक दिन मरेर जाने भन्ने कुरालाई याद गरौँ, याद गरौँ, याद गरौँ, याद गरौँ। सामग्री हेर्दा पनि त्यस्तै गरौँ, क्यान्सर सर्भाइभलहरूको भिडियो हेरौँ, उनीहरूको कथा पढौँ, उनीहरूको स्टोरी पढौँ र हामीसित सीमित समय छ, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझौँ भनेर उनले गरेको सिफारिस छ। म तपाईँहरूलाई चाहिँ मेरो अनुभव सुनाउँछु। म आए पछाडि अहिलेसम्म पनि मेरो नोटिफिकेसन भनेको निषेधित क्षेत्र हो। अघि एउटा दिन पनि एउटा बम के अरे ल्यान्डमाइन जस्तो हो नोटिफिकेसन भनेको, तपाईँले पनि गर्न सक्नुहुन्छ। डिभाइसमा नोटिफिकेसन त अनिवार्य अफ गर्ने, अहिले सबस्ट्याक प्याक मेरो कुनै पनि नोटिफिकेसन अन हुँदैन, डिभाइसमा नोटिफिकेसन आउनु त चान्सै छैन। तर त्यो एपमा गइसके चलाउँदाखेरि नोटिफिकेसन भनेर आइरहेको हुन्छ नि, त्यसलाई निषेधित क्षेत्र घोषणा गर्ने। अहिले मैले नोटिफिकेसन हेर्ने भनेको एउटा मात्रै कन्डिसनमा, त्यो भनेको डिभाइस चेन्ज गर्दाखेरि अर्कोमा जाँदा पुरानोमा त्यो टु फ्याक्टर अथेन्टिकेसनको लागि मैले नोटिफिकेसन हेर्छु, नत्र हेर्दिनँ है। त्यस पछाडि अर्को भनेको चाहिँ दिनमा निषेधित क्षेत्र, अहिले मेरो साँझ 6 अथवा 7 बजे पछाडि निषेधित क्षेत्र हो बिहानसम्म है। स्लिप डिप्रिभेसनको कुरा सुनिहाल्नु भयो नि, बिहान दिउँसो एक्टिभ भएर त्यति धेरै फरक पर्दैन, साँझ 1 घन्टा 2 घन्टा सुत्नुभन्दा अगाडि नहेर्नु भन्छन् भन्नेहरूले, तर म चाहिँ 6-7 बजे पछाडि आकस्मिक अवस्थामा बाहेक कहिलेकाहीँ आकस्मिक कुनै कुरा पोस्ट गर्नु पर्यो भने चाहिँ गरिहाल्ने, तर टाइम नबिताउने, होइन भने हेर्न चाहिँ ठ्याक्कै साँझ परे पछाडि निषेध गर्ने है। अनि त्यस पछाडि अझ मैले सुरु सुरुमा त त्यतिखेर त विनिङ पिरियडमा त एकतर्फी पनि चलाएँ। एकतर्फी भनेको पोस्ट मात्रै गर्ने, बाँकी चाहिँ समय सुन्ने, हेर्दै नहेर्ने, कसैको हेऱ्यो सिधा आफ्नो प्रोफाइलमा जाने, पोस्ट गर्ने, निस्किने गर्थेँ। तर त्यो फेरि दुईतर्फी कम्युनिकेसन हुँदैन नि त सामाजिक सञ्जालमा, अनि त्यसले गर्दाखेरि त्यो एङ्गेजमेन्टको लागि म त्यसबाट चाहिँ म अलिकति पछाडि हटाएको छु।
तर नोटिफिकेसन अहिलेसम्म पनि मेरो निषेधित क्षेत्र छ है। किताब पढ्ने भनेको त अर्को एकदमै प्रभावकारी, साँझ साँझ सुत्नु अगाडि केही न केही अनिवार्य पढ्ने, अनिवार्य पढेर सुनाउने, केटाकेटी छ भने नि उनीहरूलाई पढाउने, त्यो गऱ्यो भने चाहिँ एकदमै हेल्दी हेबिट सुरु हुन्छ। बाँकी चाहिँ आज म यति गरेँ। यो पनि विषय सम्भवतः म यसको अर्को एडिसन पनि यही विषयको फेरि लिएर आउँछु होला। सुनिदिनु भयो अन्तिमसम्म, धन्यवाद, नमस्ते।